हामी आइसकेको छौँ गाइज बरघाटको बुद्ध मङ्गल तालमा र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। ख्याल गर्नु दिदी है, नरु न। कालले रेटेको आमामामामामामा। ल हेर्नुहोस् गाइज, प्रत्यक्ष बुटोलबाट चितवन जाने बाटो। ओहो, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झकखट ठिक छु गाइज। हामी चाहिँ हिजो राति बरघाट आएको थियौँ गाइज। बरघाट हाम्रो कान्छा दाईको दिदीको घरमा, हाम्रो दिदीको घरमा आएको थियौँ। अनि आएर हिजो एकदम रमाइलो भयो गाइज। हामी आगो ताप्दै अनि सबैजना भएर गफ गरेर अनि खानासाना खाएर आनन्द रमाइलो गरियो। अनि हिजो आउँदाखेरि चाहिँ अब केही पनि देखिरहेको थिएन नि त, टोटल्ली रातारात आइयो। हामी बुटोलदेखि नै टोटल्ली रातारात आइयो। अनि बुटोलबाट चाहिँ बरघाट चाहिँ 40 किलोमिटर गाइज, राति 40 किलोमिटर। अब 40 किलोमिटर भन्ने बित्तिकै फेरि अब हाम्रोतिरको त अब घुम्ती घुम्ती हुन्छ क्या, त्यही टाइम लाग्छ। अब यो त स्ट्रेट बाटो धुँ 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 धुँमा हामी बरघाट आयौँ गाइज। अनि आएर अहिले चाहिँ टाइम भएको छ, यसो हेर्दाखेरि चाहिँ गाइज बिहानको 7 बजे जस्तो देखिन्छ, तर होइन गाइज, अहिले चाहिँ टाइम भएको छ 1, दिउँसोको 1 बजिसकेको छ। हिजो सुत्दाखेरि लेट नाइट भएको थियो। अनि हामी उठ्यौँ, उठ्दाखेरि 11-12 बजेको थियो। अनि उठेर हाम्रो दिदीले पकाएको खाना। के गर्न गयो नि फोनमा? मिठो तरिकाले खाएर एकदम मिठो मिठो बनाउनु भएको थियो दिदीले। अनि खाएर अहिले चाहिँ म छतमा छु, दाइहरू चाहिँ अहिले तल फ्रेस हुँदै कपडाहरू प्याकिङ पनि गरेर राख्नु भएको छ। र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस, कति पिस ठाउँमा रहेछ हाम्रो दिदीको घर भनेर। हेर्नु न कति आनन्द। अनि दुःखको कुरा चाहिँ गाइज यहाँ घामको समस्या कि गर्मीमा जातिभित्ती गर्मी अनि जाडोमा चाहिँ जातिभित्ती जाडो। अनि मैले दिदीलाई पनि सोधेको थिएँ अनि भाइलाई पनि सोधेको थिएँ। अनि यहाँ चाहिँ गाइज हप्ताको एक दिन मात्रै घाम लाग्छ अरे कि गाइज, त्यही नि कता कति। अब हाम्रोतिर अब उता पाहाडतिर त अब हप्ताको बरु एक दिन या दुई दिन घाम नलाग्ला, त्यही नि त्यस्तै टाइमिङ पऱ्यो भने, नत्र हप्ताको 7 दिनको 7 दिनै घाम लागिरहेको हुन्छ नि त। तर यता त गाइज घाम देख्न पनि रियर, एकदमै रियर हुँदो रहेछ। यता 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 हल्का पछाडि। झलीको तिम्रो खै त एक्सन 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 झली खै त गाइज। कालु गीत आऊ त, अपिललाई नचाउ त त्यहाँ। झलीको तिम्रो याद झलीको हिमाल भन्दा नि। मुनाल मेरो।
हजुर।
के छ?
एकदम हल्का।
अरू केही?
हजुर, ठिकै छ।
ढुक्क?
ढुक्क।
ढुक।
ढुक्क हो।
लभली। हामीले चाहिँ बाइक कुनै भित्र अनि कुनै बाहिर गरेर राखेको थियौँ। अनि मेरो बाइक चाहिँ यहाँ छ गाइज। अनि सिमरन बहिनी हिजो चाहिँ झन् बिहान बहिनीसँग आज दिदी शनिबार पनि ए आज टेस्ट छ। अनि बहिनीले चाहिँ एकदम मेरो प्यारो बहिनी गाइज। अनि म सुतिरहेको थिएँ, बिहान 8 बजीतिर गएर रहेछन्। अनि हेर्नु न, वान्स अगेन बाई बाई है, भ्लगिङ राम्रो गर्नु भनेर एकदम thank you thank you मेरो प्यारो बहिनी। यसलाई चाहिँ मैले निकालेर मेरो गोजीमा राख्छु। एकदम झन् बहिनीले कस्तो राम्रो राम्रो पेन्टिङ बनाउँछ गाइज, देखाउँछु भनेको बहिनी नै अब 10 क्लासमा, त्यो भएको कारणले गर्दा अब ट्युसन अनि इक्जाम पनि चलिरहेको रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि बहिनीलाई देखाउन पाएन, एकदम मिस गरिरहेको छु। तर तपाईँहरू इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ। के छ भाइ, के छ? ल गुड मर्निङ है, गुड आफ्टरनुन। ल गुड आफ्टरनुन। के सिओसी हो, कुन गेम हो? तेरिका त केटाहरू चाहिँ यहाँ गेम खेल्दै बसिरहेको छन् गाइज। अनि हामी चाहिँ अब सर तलतिर। दिदी हेलो गरिदिनु। ल, केही भनिदिनु न त दिदी।
ए भाइहरू सबै आयो, मलाई कति खुसी लाग्छ। फेरि फेरि पनि आउने।
दिदीले पहिल्यैदेखि नै आऊ आऊ भन्नुहुन्थ्यो भेट्दाखेरि। अनि दिदीसँग नि एकदम धेरै नै राम्रो रिलेसन छ मेरो। मेरो दाइको त अब हुने नै भयो, मेरो नै एकदम।
म त सबै आएर यसरी मेरो घर बस्दाखेरि त
एकदम दिदीहरूसँग भाइहरूसँग भेट्न पाउँदा, बहिनी स्पेसल्ली सिमरन बहिनीलाई भेट्न पाउँदा चाहिँ एकदम हामी सबैजना खुस छौँ। के भयो साना? के भएर गयो? फुकेर हालिदेऊ न, मुखले फुक्देऊ। गाइज, हामी चाहिँ अब, ओहो मुनाल, कहाँ जाँदैछौँ हामी? आमामामामामामामामा। ओएर गालो। ए, अहिले नघुमे कहिले घुम्ने हो भनेको के? किन हाँस्नु भयो दाजु हजुर? गाइज, तर घामै नलागे पनि यताको वातावरण चाहिँ सबै हरियाली छ नि त। अनि यो बोट बिरुवाहरू भइसकेपछि चाहिँ त्यो आनन्दको वाला फिल हुने के। तर हामी जति जे भने पनि हामी सुरुको चाहिँ पल्सर राइडर नै हो कि होइन गाइज दाइ? दाइ पनि पल्सर राइडर र म पनि पल्सर राइडर हो नि गाइज। जति जे भने नि अहिले बाइकमा हिँडे पनि हाम्रो सुरुवाती दिनको हामी बाइक चलाउँदै आएको भनेको हाम्रो पल्सर बाइक नै हो गाइज।
Wait for the wind, wait for the night. Stand here a while, take a little time.
Terai आएर पनि साइकल नचलाएर भयो त गाइज। मैले चाहिँ हाम्रो दिदीको साइकल चलाएर यसो अगाडिसम्म जाँदैछु। धेरै पछि चलाउँदाखेरि त अलि गाह्रो हुँदो रहेछ क्या। अलि पहिला पहिला सानोमा ओहो, त्यो ब्रेकै नभएको साइकल लिएर ओह्रालो ओह्रालो कस्तो त्यो सानोको टाइममा है, त्यो के त्यो डर भन्ने चिजै नहुने के। त अहिले सम्झिँदाखेरि फेरि के गरेको होला त्यतिखेर, के गरेर हिँडेको होला भन्ने हुन्थ्यो कि गाइज। हजुर दाइ, ए हो हो। फेरि पनि गाइज, फेरि पनि हामी चाहिँ फेरि बुद्ध मङ्गल ताल दिदीले भन्नुभएको यहीँ नजिकैपट्टि पर्छ अरे। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ गाइज, बुद्ध मङ्गल तालमा। डेन्जर ठुलो ताल छ अरे, मलाई पनि थाहा छैन कस्तो छ भनेर। म सँगसँगै तपाईँहरूले पनि थाहा पाउनेवाला हुनुहुन्छ। काज दाइले थाहा छ कि छैन?
मलाई पनि थाहा छैन।
तर काज दाइलाई पनि थाहा छैन अरे गाइज, गएर हामी प्रत्यक्ष हेर्नेवाला छौँ। र हामी आइसकेको छौँ गाइज बरघाटको बुद्ध मङ्गल तालमा र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ हल्का फोहोरो पनि रहेछ, यतातिर चाहिँ हल्का फोहोरो फोहोरो रहेछ, तर फोहोरोलाई इग्नोर गरेर बिचमा चाहिँ बुद्ध भगवान्लाई देख्न सक्नुहुन्छ गाइज, ठ्याक्क बिचमा। बाई, हामीलाई चाहिँ भाइहरूले हल्का अगाडिसम्म छोड्न जाँदैछ। काज दाइ, मुनाल, ल दिदी ख्याल गर्नु है, आनन्द ख्याल गर्नु। उता आउँदाखेरि सिमरनलाई लिएर आउनु, आउँदाखेरि कहिले आउनुहुन्छ अब? नो, यति मिठो मिठो खुवाउनु भयो दिदी, यति मिठो मिठो खुवाउनु भयो। ल ख्याल गर्नु आफ्नो है। ल ल भाइ मेरो, दिदी ख्याल गर्नु है, सिमरन डेन्जर मिस भयो, ख्याल गर्नु, उतै भेट्न पर्छ। हस्, दिदी नि इमोसनल हुनुभयो कस्तो, दिदी रुनुभयो बिचरा। ख्याल गर्नु दिदी है, नरुनु। ल इमोसनल मुभमेन्ट के है, टाढा घरदेखि टाढा हुनेलाई मात्रै थाहा हुन्छ कि यसको पीडा है न त। लेको दिदी है, हस्। गाइज, हामी चाहिँ निस्किसकेको छौँ।
ल मेरो भाइ ख्याल गर है, राम्रोसँग जाऊ। ल ओके, ल भाइ है, ख्याल गर, ल फेरि भेट्नुपर्छ है त। ल भाइ है त। हामी चाहिँ हाइवेमा निस्किसकेको छौँ गाइज। हामी यहाँबाट लेफ्ट जाने भनेदेखि चाहिँ हामी बुटोल जान सकिन्छ। हिजो चाहिँ हामी बुटोलतिरबाट हुँदै आएको हो नि त, अनि अहिले चाहिँ हामी बुटोलतिरबाट रोक्नुहुन्छ सरहरूले, रोक्नु भएन। हामी चाहिँ गाइज यता बुटोलतिरबाट आएको हो नि त, र अहिले फर्किँदाखेरि चाहिँ गाइज हामी बुटोलतिरबाट नभइकन एक राउन्डमा फर्किँदैछौँ गाइज। हामी रामपुर चापकोट हुँदै घर जानेवाला छौँ। अनि दाइले नयाँ रुट हेर्नुभएको छ म्यापमा, त्यही म्याप अनुसारले हामी जाने भन्ने सोचिरहेको छौँ। त्यताबाट कता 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 कताबाट हुँदै जान मिल्छ अरे के। अनि नयाँ बाटो, अब यत्रो नयाँ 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 आइयो नि त, त्यही भएर अझै पनि फेरि नयाँ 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 जाम भन्ने कुराले गर्दाखेरि म ऊ अपिल भाइ खै फेरि कुर्न पऱ्यो नि भाइहरूलाई नि, अगाडि अगाडि गएर भएन गाइज। म चाहिँ लास्टमा हिँड्छु, किनभने भाइहरूलाई अगाडि लाउन पर्यो। दाइले अगाडि लिड गर्नुभयो भने अब अर्को सानो दाइले पनि त फेरि यता ख्याल गर्नु पऱ्यो भाइहरूको त, उत्तिको कुरा आएर पनि भएन होइन, भाइहरूलाई अगाडि लगाएर हिँड्छु म। आयो आयो आयो, लेको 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 गाइज लेको। बाइक भागे होइन, म राख्छु मनिषलाई, रोक। र गाइज अहिले चाहिँ मैले मनिष भाइलाई राखिसकेको छु र अपिल भाइ चाहिँ अहिले सोलो हिँडिरहेको छ। यताको बाटो फेरि डेन्जर ट्रकहरू हिँड्छ कि, अनि बाटो पनि त्यति राम्रो बनेछ जस्तो मलाई त्यो एक्सपेक्टेसन चाहिँ छैन, किनभने पहिला आउँदाखेरि ध्वस्त थियो बाटो। डटलाई त ठिकै हो, त्यस्तो अप्ठ्यारो हुँदैन। अब जाम के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ गाइज। अन्त इन्डियादेखि गाडीहरू सब बोर्डर साइडहरूबाट आउने गाडीहरू, यो पनि इन्डियन गाडी, त्यो पनि इन्डियन गाडी, ए हो त्यस्तो त्यस्तोमा हाल्नु हुँदैन क्या अलि। अनि अपिल यसो चालामाला हेर्दा त अगाडि जाम छ जस्तो छ त गाइज। ओहो लास्टै बिजी रोड हो कि गाइज यो, लास्टै लास्टै लास्टै। यो बाटो राम्रो भइदिने भने फेरि चितवन यहाँबाट खासै टाढा होइन नि गाइज। बाटो ध्वस्त भएको कारणले गर्दा र जाम परिने कारणले गर्दाखेरि अलि टाइम लाग्ने, नत्र यो बाटो राम्रो मजाको फोर लेनको बाटो भयो भनेदेखि त उत्तिखेर पुगिन्छ गाइज चितवन। ओहो हत्तेरिका त पुरै गाउँतिरको बाटो हिँडे जस्तो भइरहेको छ गाइज। धुलोले गर्दाखेरि हामी सक्दो ओभरटेक चाहिँ हामीले गरि नै रहेको छौँ, तर धुलो पनि हामीले त्यति नै खाइरहेको छौँ गाइज। ठ्याक्कै डटमा हिँड्ने जस्तो छ कि यतातिरको बाटो। आहा, हेर्नु त अहिले त सोलो भएको अमिल भाइले कुदाएको bike. Lovely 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 lovely. Manish ठिक छ? सायो यो फर्स्ट टाइम हो तिम्रो यो बाटो?
अँ, मै फर्स्ट टाइम हो।
मेरो सेकेन्ड टाइम हो।
तिमी कहिले आएको थियौ यो बाटो? ए अभिसँग।
अभिप्लो। ओहो हेर म त गाइज कति अगाडिसम्म जान सक्छु म। र फेरि गाइज अहिले चाहिँ म सोलो आइसकेको छु। अहिले चाहिँ हामी त बिचमा रोकिएको थियौँ एकपालि, अनि रोकिँदाखेरि चाहिँ ऊ तालाले हाम्रो ओरे कालुले चाहिँ मनिष भाइलाई राखेको छन् र म फेरि सोलो, म र अपिल सोलो अहिले। म कहिल्यै मास्क नलाउने मान्छेले आज मास्क लाएर बाइक चलाइरहेको छु गाइस। हो है तेरिका त कता ब्याग भइहाल्ने कि भन्नु पर्ने कि, लोड गाडी उकालो उकालो छ बाटो। हेर्नु न यो सबलाई हतार छ फेरि गाइस है। यो बाटो हेर्नु है गाइस, अब म अगाडि जान्छु कति गाडीहरू छ भनेर। बाइकलाई त धेरै सजिलो हो नि यत्तिको भनेको, गाडीलाई त डेन्जरै जाऊ हुन्छ कि। हेर्नु न पछि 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 हिँड्न पऱ्यो। बाइक बरु घुसाउन मिल्छ। है तेरिका त। ओहो उफु। एकदम केयरफुल भएर चलाउनु पर्छ गाइज।
हुन्न यत्तिकै चलाउन, नत्र मान्छे नचिनिने भइहाल्ला जस्तो छ गाइज रामपुर पुग्दासम्म त। आमामामामामामा, ल हेर्नुहोस् गाइज, प्रत्यक्ष बुटोलबाट चितवन जाने बाटो। यो बाटो त गाइज नहिँडेको राम्रो जस्तो लाग्यो मलाई एकदम। यो बाटो हिँड्न ठिक रहेनछ, नभएको बिरामी पनि भइन्छ यो धुलोले गर्दाखेरि। है तेरिका त, हो यो धुलो यो हिलो अझ एकछिन त। ओहो हो हो, है यो सानो गाडीहरूलाई पनि डेन्जरै झ्याउ भयो होला के रे है, बचाउँदै बचाउँदै हिँड्न पर्यो। है तेरिका त। लुङ्की बास है गाइज, लुङ्की बास। कालले रेटेको है। बाइक चलाउनु त कति हो कति मजा, तर धुलोले गर्दाखेरि अति नै हुने के गाइस। अहिले बल्ल कस्तो आनन्द भएको। यत्तिको बाटो हुने भने त गाइस अनि टाइमै लाग्दैन त चितवन पुग्नको लागि त। बाटो नै लास्टै हुने के, सासै फेर्न गाह्रो हुने पनि, त्यही सास फुस्केला जस्तो हुने पनि। कस्तो दामी भ्यू देखेको गाइस, हेर्नु त अहिले लभली। ल गाइस देख्न सक्नुहुन्छ प्रत्यक्ष कावासती बजार। अहिले चाहिँ गाइस हामी छौँ कावासतीमा। अनि मैले चाहिँ अलिक स्लो नै चलाइरहेको छु कि अनरोडमा अलिक डरै लाग्छ मलाई रियल भन्नुपर्दा कुदाउँदाखेरि बाइक। ठुल्ठुलो गाडीहरू हिँडिरहेको हुन्छ, अनि त्यसैमाथि यो बिजी रोड, कतिखेर को सट्ट आउँछ होइन, कसले कतिखेर सट्ट काट्छ थाहै हुन्न। त्यही भएर आनन्द हिँडिरहेको छ गाइस कावासती बजारको फिल लिँदै। यतातिर त बाटो धेरै राम्रो भइसकेको रहेछ नि त। जति अगाडि बढ्यो सिधै सिधा, जति अगाडि बढ्यो सिधै सिधा, जति अगाडि बढ्यो सिधै सिधा गाइस। घरतिर घुम्ती भएर तल, फेरि स्टेटको स्टेट हिँड्दा हिँड्दै तल फेरि। तर नसोचेको मेमोरी भयो गाइस यो बाइकमा। तर कहिल्यै सोच्दा पनि नसोचेको है, मैले यसरी लिएर हिँड्छु यो बाइकलाई भन्ने कहिले कल्पनै नगरेको कुराहरू भयो के है। यसले गर्दाखेरि म कति ठाउँहरू पुग्न पाएको छु, कति सपोर्टहरू पाएको छु तिम्रो कारणले गर्दाखेरि। हामी चाहिँ सिजी टेम्पल आइसकेको छौँ गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ सिजी टेम्पल। तर दाईहरू नहुनुहुँदो रहेछ, दाईहरू अगाडि अगाडि जानुभएको हो। दाई र अपिल एकछिन त घुमेर जान पर्ने हो के रे। यस्तो भयो गाइस, छुट्टियौँ हामी।
छुट्टियौँ नि।
हामी चाहिँ गाइस छुट्टियौँ। हामी चाहिँ अहिले तिनजना दाजुभाइ भयो, उता तिनजना दाजुभाइ त पछाडि रहेछ गाइस। अहिले चाहिँ हामी गैँडाकोट आइसकेको छौँ। आएर चाहिँ हाम्रो बाइकमा पेट्रोल पनि हामीले हालिसक्यौँ। अनि दाइले उताको बाटो जाने, मैले अघि पनि भनेको थिएँ नि त, उताको बाटो जाने भनेर भन्नुभएको थियो। बाटोमा हामीले दाइलाई देखेन, दाइले बोलाएको भनेर भन्नुभयो, भनेको भने हुनुहुन्थ्यो फोनमा। हामीले बोलाइरहेको थियौँ, तिमीले सुन्दै सुनेनौ भन्नुभएको थियो दाइले। अनि हामी त गाइस धेरै नै यता आइएछ, दाइहरू उताको बाटो चापकोट निस्किनुहुन्छ अरे। अब हामी तिनजना चाहिँ यताबाट भएर चापकोट निस्किन्छौँ गाइस, कोरिडोरको बाटो हुँदै जान्छौँ। हामीले दाइहरूले हामीलाई किन कुर्नु भएन भन्दै हामी कुरेर बसी, दाइहरू उहाँ पुगेर नन फोन हानेको हानेको गर्ने भयो। अनि उताबाटै जानुहुन्थ्यो। हामी लगभग 1 घन्टाभन्दा बढी अगाडि क्रस भइसकेछौँ कि गाइस। त्यो भएको कारणले गर्दा फेरि अब दाइहरू यहाँ आउनु भन्दा दाइहरू उताबाट जान ठिक हुन्छ अनि हामी यताबाट जान ठिक हुन्छ भन्ने कुराले गर्दाखेरि गाइस हामी अब यो बाटो लागिसकेको छौँ। अनि हामी अगाडि पुगिन्छ कि दाइहरू अगाडि पुग्नुहुन्छ भन्ने कुरा पनि अहिले थाहा पाउनेवाला छौँ गाइस। दाइहरू अगाडि चापकोट कि हामी अगाडि चापकोट भन्ने कुरा हो। अब हामी चाहिँ अहिले नारायणघाटको पुलमा छौँ गाइस। हामी चाहिँ जानुपर्ने चाहिँ खास पछाडि बाटो हो, एकपालि सर र यो पुल क्रस भएर फेरि फर्केर जाऊँ भनेर। ए मेला लगाइराखेको रहेछ नि त तलतिर, हेर्नु त गाइस। स्टिमर पनि देख्न सक्नुहुन्छ बोट। यो भ्यू चाहिँ नेक्स्ट लेभल हो के तर। ओहो लभली। यहाँभन्दा उता चाहिँ हामी जाँदैछौँ। फर्क्यौँ कालु, फर्क्यौँ गाइज। हेर्नु त, आहा यो हो नि त गाइज भ्यू। यतैबाट हो जस्तो लाग्छ गाइज मलाई। हो यहीँबाट नै हो क्या हामी जाने गाइज। ए अब यताबाट सिधै बुटोल, यता काठमाडौँ, चितवन काठमाडौँ, र हामी यहाँबाट सिधै गएपछि गाइज कोरिडोरै कोरिडोर हुँदै हामी रामपुर जान सकिन्छ। त्यही नै एकपालि फुल कन्फर्म हानौँ न। यो बाटो रामपुर जान्छ है दाइ? ल हस्, धन्यवाद दाइ।
मौसम त नारायणघाटतिरको पो नेक्स्ट लेभल रहेछ त गाइज। हेर्नु त बाटो चाहिँ मस्तको छ गाइज। तपाईँहरू पनि यदि चितवन आउँदै हुनुहुन्छ भने, चितवन नारायणघाट आउँदै हुनुहुन्छ भने, तपाईँहरू वालिङ स्याङ्जादेखि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू उताबाट घुमेर पोखरा हुँदै दुलेगौडा हुँदै यता मुगलिङ हुँदै आउनु पर्दैन गाइज। यता बुटोल साइडतिरबाट हुँदै पनि आउनु पर्दैन। यो बाटो चाहिँ मिर्दीबाट छिरेर चापकोट निस्केर रामपुर हुँदै आउने बाटो हो क्या गाइज यो। अब हामी जाँदाखेरि पनि यहाँबाट पहिला रामपुर निस्किन्छौँ, रामपुरबाट चापकोट, चापकोटबाट अनि वालिङ। ठाउँ त दामी दामी छ कि गाइज। यताको बाटो हिँड्दाखेरि नयाँ नयाँ कुराहरू हेर्दै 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 तल पुरै काली गण्डकी छ, यो खोँचोमा काली गण्डकी छ। हामी डेन्जर गोप्रोको चार्ज सकियो गाइज र हामी चाहिँ अहिले आइसकेको छौँ वहाँबाट। अहिले चाहिँ गाइज हामी आइसकेको छौँ चापकोट गाइज। अहिले चाहिँ हामी चापकोटमा छौँ अनि दाईहरू चाहिँ आउनुभएको छैन। हामी चाहिँ 1 घन्टा जति आएर बस्यौँ, कालु म मनिष भाइ भएर। अनि दाईहरू चाहिँ उताबाट आउँदाखेरि अब नयाँ बाटो पनि भयो अनि ढिलो ढिलो नै भयो दाईहरू आउनलाई। अनि अघिसम्म चाहिँ गाइज आज शनिबार यहाँ चाहिँ चापकोट महोत्सव थियो, अलि उतापट्टि हामी आउँदा त सकिसकेको थियो। गोप्रोको चार्जै सकियो कि गाइज, नत्र देखाउन पाउँथेँ मैले। गोप्रोको चार्ज सकिएको कारणले गर्दा देखाउन पाएन। अब दाईहरूलाई कुर्दैछौँ हामीले, कतिखेर दाईहरू आउनुहुन्छ त्यसपछि फेरि हामी ब्याक टु वालिङ नै जानेवाला छौँ आज नै गाइज। अब आउने आउने बेला भयो भन्दै हुनुहुन्थ्यो दाइले। ल गाइज हामी चाहिँ चापकोटबाट सबैजना भेट भएर हामी चाहिँ अब घरतर्फ जाँदैछौँ गाइज। अनि मलाई चाहिँ रुगा लाग्यो, बिरामी हुन्छ कि जस्तो भएछ कि लास्टै। अब हेर कालु कहाँ गाइज हामी चाहिँ आइसकेको छौँ अहिले मिर्दीको चोकमा। हो म त अब बिरामी हुन्छु जस्तो छ गाइज, यस्तो छ अवस्था अहिले। अब चाहिँ हामी छुट्टिँदैछौँ। अब कालु चाहिँ अब यहाँबाट छुट्टिँदैछन्, हामी चाहिँ अब सँगै हुनेवाला छौँ गाइज। रुगा लागिरहेको छ, भ्लग पनि एडिट गर्न छ। भ्लग के कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्टमा भन्न नबिर्सिनु होला। ल हेर कालु रोटी हान्ने हो।
रमाइलो भयो। फेरि जाऊँ एकछिन चाहिँ फर्ममै बाटो।
एकदम फर्ममा जानुपर्ने हुन्छ गाइज। हाम्रो यात्रा भनेको अझै सकिएको छैन, अझै धेरै घुम्न बाँकी नै छ। हामी जाँदाखेरि चाहिँ हामी गल्याङबाट हुँदै गएको थियौँ नि त, गल्याङबाट मिर्मी हुँदै गएको थियौँ हामी जाँदा। फर्किँदाखेरि चाहिँ गाइज हामी मिर्दी आयौँ, यता पुरै एक रोटी हानेर आयौँ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। एकदम बिरामी भयो गाइज, तपाईँहरूले पनि आफ्नो ख्याल राख्नु होला। ल कान्छ दाइ, ल कस्तो भयो भन्नु नि त हजुरले, कस्तो भयो दाइ?
ए ब्रेकै लागेन। बबाल भयो। त्यहाँमाथि बिचमा छुट्टिनु पर्दा अलिकति अप्ठ्यारो लागिरहेको थियो, त्यही पनि केही छैन।
यस
अन्त्यमा आएर भेट भइयो, सबैजना सकुशल भेट भइयो, त्यो नै ठुलो कुरा हो।
एकदम दाइ।
अनि ह्याप्पी इन्डिङ।
मुनाल ल है त, ल ल मनिष, ल हाम्रो ह्याप्पी इन्डिङ यही नै भएको छ।
हजुर बागु। ल दाइ।
ल साना, ल फेरि पनि हाम्रो सानालाई ह्याप्पी बर्थडे। ल गाइज भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला।
ल गाइस, ल।
आफ्नो ख्याल राख्नुहोस्, अब म पनि आफ्नो ख्याल राख्छु। र जय नेपाल।